येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। हुन्छ, आजको यो वचनको सेवाको निम्ति परमेश्वरलाई धन्यवाद र आशा गर्दछु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र वचनको निम्ति तयारी अवस्थामा हुनुहुन्छ होला। आज हामी तीतसको पत्रबाट फेरि वचन सुन्नेछौँ र तीतस 3 अध्यायको 12 पददेखि 15 पदसम्म हामी अन्तिम हेर्नेछौँ। र त्योभन्दा अगाडि म तपाईँहरूलाई केही कुराहरू राख्न गइरहेको छु। धेरै मानिसहरू सेवकाईको विषयमा गलत बुझाइहरू राखेको पाइँदछ। सेवकाई शब्दलाई गलत तरिकाले बुझेको हामी देख्दछौँ। चर्चमा गरिने सेवकाई केवल पास्टर र एल्डर र अगुवाहरूले गर्ने मात्रै हो भनी बुझ्दछन्। र प्रिय हो, एक सामान्य रूपमा हामी सबैजना परमेश्वरका सेवक हौँ। हामीलाई परमेश्वरले आफ्नो अनुग्रहले बचाउनु भएको छ र हामीलाई एक परिवारमा राख्नु भएको छ, जसलाई हामी चर्च भन्छौँ। र चर्च भनेको हामी क्रिस्चियनहरू अथवा चर्च भनेको चाहिँ येशू ख्रीष्टमाथि विश्वास गर्ने विश्वासीहरूको समुदाय हो। र यो केवल एउटा भवन मात्रै होइन, तर यो येशू ख्रीष्टमाथि विश्वास गर्ने मानिसहरूको समूह चर्च हो, जो परमेश्वरको आराधना गर्न, उहाँको वचन सुन्न अथवा सिक्न र एकअर्कालाई प्रोत्साहन दिन र सँगै सेवा गर्न भेला हुन्छन्। चर्च अव्यवस्थित हुनु हुँदैन, तर परमेश्वरको प्रबन्धमा, उहाँको प्रभुत्वमा, परमेश्वरको सहायतामा चर्च व्यवस्थित रूपमा सञ्चालन हुन्छ। एक विशेष रूपमा परमेश्वरले आफ्नो सार्वभौमिक इच्छा अनुसार मानिसहरूलाई सेवकाईमा बोलाउनुहुन्छ र विशेष गरी विश्वासयोग्य सेवकद्वारा चर्चको कामलाई व्यवस्थित गर्नुहुन्छ। त्यसकारण सेवकाई कुनै एक व्यक्तिको मात्र काम होइन, यो ख्रीष्टको शरीरभित्र सबैले साझा रूपमा वहन गर्ने जिम्मेवारी हो। चर्चको कामलाई अथवा चर्चको सेवकाईलाई भनेर हामी केवल अगुवा, पास्टर र एल्डरको मात्र होइन, तर हामी सबै विश्वासीहरूको एउटा जिम्मेवारी हो। र यही कुरालाई आज हामी तीतसको पत्रबाट हेर्नेछौँ। तीतस 3 अध्यायको 12 पद, जब अर्तिमास वा तुखिकसलाई तिमी कहाँ पठाउँछु तब तिमी निकोपोलिसमा म कहाँ आउनलाई भरमग्दुर चेष्टा गर, किनकि त्यही नै हिउँद कटाउने मैले निश्चय गरेको छु। 13 पद, वकिल जेनास र अपोलोसलाई यात्रामा भरमग्दुर मद्दत गरिदेऊ र तिनीहरूलाई केही कुराको खाँचो नपरोस्। 14 पद, हाम्रा मानिसहरू असल काममा कायम रहन सिकुन्, ताकि जरुरी खाँचो परिआएको खण्डमा तिनीहरूले मद्दत दिन सकुन् र तिनीहरू निष्फल नहुन्। 15 पद, अन्तिम पद, मसँग हुने सबैले तिमीलाई अभिवादन पठाएका छन्। विश्वासमा हामीलाई प्रेम गर्नेहरूलाई अभिवादन देऊ। तिमीहरू सबैजनासँग अनुग्रह रहोस्। हामी तीतसको अन्तिम भागमा छौँ र अन्तिम चरणका यी पदहरूमा पावलले तीतसलाई यहाँ अरू सहायताको विषयमा भन्नुहुँदछ र विशेष गरी तीतसको सम्बन्ध, पावलको सम्बन्धको बारेमा हामी देख्दछौँ र सँगसँगै तीतसलाई अरू मानिसहरूले कसरी सहायता गरे भन्ने कुराहरू चाहिँ हामी देख्दछौँ। यसको पृष्ठभूमि छोटो रूपमा म तपाईँहरूलाई भन्न चाहन्छु। पावलले तीतसलाई लेखेका हुन् र तीतसलाई क्रेतमा छोडेका थिए र तीतसलाई क्रेतमा छोड्दा त्यहाँ क्रेतमा अपुरा कामहरू पुरा गर्नु भनेर छोड्नु भएको थियो र आफू फेरि यात्रामा अगाडि बढ्नु भएको थियो। पावलको यात्रामा तीतसलाई त्यहीँ छोड्नु भएको थियो र क्रेतका मण्डलीहरूमा एल्डरहरू र नियुक्त गर्नु र अपुरा कुराहरू चाहिँ पुरा गर्नु भनेर भन्नुभएको थियो। तीतसले सबै कामहरू गरिसकेपछि यहाँ अब फेरि पावलले यी व्यक्तिहरूलाई तीतस कहाँ पठाउँदै हुनुहुन्थ्यो र अपुरा कुराहरू चाहिँ त्यहाँ भएको मण्डलीको जति पनि समस्याहरू थिए ती समस्याहरूको समाधान गर्नको निम्ति पावलले तीतसलाई क्रेतमा छोडेका थिए।
र यदि तपाईँलाई याद छ भने योभन्दा अगाडिको खण्डमा कपुर दाजुले प्रचार गर्नुभएको थियो। 3 अध्यायको 8 देखि 11 पदसम्म बाइबलले चर्च अनुशासनको बारेमा उहाँले प्रचार गर्नुभएको थियो। र अब चाहिँ हामी फेरि यस पत्रको हामी अन्ततिर आइसकेका छौँ र पावलले तीतसलाई क्रेतमा अपुरा कुराहरू पुरा गर्न र हरेक सहरमा एल्डरहरू नियुक्त गर्न छोड्नु भएको थियो। त्यहाँका समस्याहरूलाई समाधान गर्न र पक्का सिद्धान्त सिकाउन तीतसलाई त्यहाँ छोड्नु भएको थियो। हामी पद 12 र 13 लाई हामी हेर्नेछौँ र यसको मैले पहिलो बुँदा अथवा पहिलो शीर्षक दिएको छु, सेवकाईमा सेवकहरूलाई लगनशीलतापूर्वक सहायता गर्नु। म फेरि भन्न चाहन्छु, सेवकाईमा सेवकहरूलाई लगनशीलतापूर्वक सहायता गर्नु। हामी यहाँ देख्दछौँ अर्तिमास, तुखिकस यी नाम गरेका व्यक्तिहरूलाई पावलले तीतस कहाँ पठाउनु हुन्छ, पठाउने निर्णय गर्नुहुन्छ। र अर्तिमसको बारेमा बाइबलमा धेरै उल्लेख नभए तापनि प्रेरितको पुस्तकमा यसको बारेमा उल्लेख छ र त्यहाँ चाहिँ पावलको सहयात्रीको सूचीमा हामी उल्लेख गरेको पाउँछौँ। र तुखिकसको बारेमा चाहिँ अरू पुस्तकमा पनि उल्लेख भएको पाउँछौँ, जस्तै प्रेरितको पुस्तकमा प्रेरितको 20 अध्यायको 4 पदमा र दोस्रो तिमोथी 4 अध्यायमा र कलसी 4 अध्यायमा पनि तुखिकसको नाम हामी उल्लेख गरेको पाउँछौँ। र पावलले तुखिकसलाई प्रिय भाइ भनी सम्बोधन गर्नुहुन्छ र प्रभुमा विश्वासी सेवक भनेर सम्बोधन गर्नुहुन्छ। यी दुई व्यक्तिलाई पावलले तीतस कहाँ पठाउँदै हुनुहुन्थ्यो र तिनीहरूलाई चाहिँ तीतसलाई मद्दत गर्न र सहायता गर्नको लागि पठाउँदै हुनुहुन्थ्यो। र ती दुवैजना पावलले दिएका निर्देशनहरू पुरा गर्न सक्षम थिए। तीतसलाई सहायता गर्न यी दुई व्यक्तिहरू जाँदै थिए। त्यहाँको सेवकालाई निरन्तरता दिनको लागि अर्तिमस वा तुखिकसलाई पावलले अब त्यहाँ क्रेतमा पठाउँदै थिए। र पावल आफू चाहिँ अब केही समयपछि निकोपोलिसमा जाने निश्चय गरेका थिए र तीतसलाई पनि त्यहाँ निकोपोलिसमा आउनलाई अनुरोध गर्नुहुन्छ, किनकि त्यही नै पावल हिउँद कटाउने निश्चय गरेका थिए। निकोपोलिस भन्ने चाहिँ ठाउँ हो र त्यहाँ पावल चाहिँ जाने निर्णय गरेका थिए। र केवल यी दुई व्यक्तिको मात्र हामी नाउँ पाउँदैनौँ, तर पद 13मा वकिल जेनस र अपोलोसको नाम पनि हामी देख्दछौँ। अपोलोसको बारेमा बाइबलले यसरी भन्दछ, अपोलोस एक यहुदी थिए, तिनी एक कुशल वक्ता र धर्मशास्त्रमा पोख्त थिए। तिनले प्रभुका मार्गको शिक्षा पाएका थिए र आत्मामा उत्साहित भई तिनले येशूको विषयमा कुराहरू ठिक ठिकसँग बोल्ने र सिकाउने गर्थे। तिनले त्यहाँका मानिसहरूलाई अनुग्रहद्वारा विश्वास गर्नेहरूलाई धेरै सहायता गरेका थिए। अपोलोसको बारेमा प्रेरित 18 अध्यायमा हामी त्यहाँ पाउँदछौँ। त्यहाँ अपोलोसले कसरी पावलको सेवकाईमा सहायता गरे र चर्चहरू अझै कसरी बढ्दै गएका थिए भन्ने कुराहरू प्रेरितको पुस्तकमा हामी पाउँदछौँ। र यहाँ जेनसको नाम पनि देख्दछौँ र बाइबलमा नयाँ करारमा विशेष गरी उल्लेख भएको एउटा मात्रै वकिल जेनसको नाम मात्रै हामी पाउँदछौँ। र जेनसको बारेमा पनि बाइबलमा धेरै उल्लेख भएको छैन, तर पनि तिनी पावलको सेवकाईमा सहयात्री थिए, सहायता गर्ने एउटा अभिन्न अङ्ग थिए। पावल त्यहाँ यात्रामा भरमग्दुर मद्दत गरिदेऊ भनेर पनि माग गर्नुहुन्छ। 13 पद हेर्नुभयो भने वकिल जेनस र अपोलोसलाई यात्रामा भरमग्दुर मद्दत गरिदेऊ र तिनीहरूलाई केही कुराको खाँचो नपरोस्। यहाँ पद 12 र 13 मा पावलले अर्तिमस, तुखिकस र जेनस र अपोलोसलाई क्रेत हुँदै यात्रा गर्नको निम्ति पठाउनु भएको थियो। सम्भवतः यी चारजना व्यक्तिहरू सायद सँगै तीतस कहाँ गएर यात्रा गर्दै थिए र अर्तिमस वा तुखिकस चाहिँ त्यहीँ बस्ने निश्चय थियो। किन पावलले त्यहाँ पठाएका थिए त उसो भए? किनकि पावलले क्रेतको विषयमा थाहा थियो। क्रेतका विषयहरूमा त्यहाँ के के समस्या छ, चर्चमा कस्ता खालको समस्याहरू छ भन्ने कुराहरू पावललाई थाहा थियो। र तीतसलाई त्यहाँ पठाउँदै गर्दाखेरि तीतस एक्लैलाई पनि त्यहाँ सबै कुराहरू गर्नको निम्ति गाह्रो थियो। र सधैँ जस्तै सेवकाईमा भएका मानिसहरूलाई अरू मानिसहरूको समस्याहरू हेर्दै गर्दाखेरि आफूलाई पनि समस्याहरू आएको हुनसक्छ। र त्यसकारण त्यो सेवकाई गर्ने मानिसलाई पनि अरू मानिसहरूको सहायता चाहिन्छ। जस्तै पावलको यात्रामा सहायता गर्ने थुप्रै मानिसहरू थिए। यी अहिले पढेका नामहरू धेरै थिए। पावल 3 चोटिसम्म आफ्नो प्रचार यात्रामा जानुहुन्छ, मिसन यात्रामा, र तिनै पटक थुप्रै मानिसहरूलाई लिएर जानुभएको हामी देख्न सक्दछौँ। पावलसँगै सहयात्री गर्ने अरू थुप्रै मानिसहरू थिए। र पुरानो करारको कुरा गर्ने हो भने, पुरानो करारको ढाँचा हेर्ने हो भने, सेवकाईको ढाँचा हेर्ने हो भने लेबीहरूले वेदीको सेवा गर्थे। जसरी हामी आज बिहानै दोस्रो इतिहासमा पनि पढेका थियौँ, लेबीहरूले वेदीको सेवा गर्दथे र तिनीहरूको सबै आवश्यकता इस्राएलीहरूले पुरा गर्दथे। जसरी इस्राएलीहरूले लेबीहरूलाई उनीहरूको सेवकाईमा सहयोग गरेका थिए, त्यसै गरी विश्वासीहरूले पनि सुसमाचारको काममा सेवा गर्नेहरूलाई सहयोग गर्नुपर्छ। र केवल यहाँ सहयोग गर्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ यो केवल आर्थिक सहयोगको कुरा होइन, हामी विभिन्न रूपले सहयोग गर्न सक्दछौँ। र त्यस कारणले अघि नै मैले भनेको थिएँ, हामी सबैजना परमेश्वरका सेवक हौँ र हामी आफ्नो ठाउँबाट हामी जहाँ छौँ, जे काम गर्दैछौँ, हामी त्यहीँबाट हामी सहायता गर्न सक्छौँ। र यसको खण्ड हेर्ने हो भने पावलले तीतसलाई त्यहाँ क्रेतमा छोड्नु भएको थियो र त्यहाँ मुख्य गरी त्यहाँ एल्डरहरू नियुक्त गर्नु र चर्चको समस्याहरू समाधान गर्नु भनेर त्यहाँ पठाउनु भएको थियो, त्यहाँ छोड्नु भएको थियो। र यसभन्दा अगाडिको हामी 8 पदमा हेऱ्यौँ भने 8, 9, 10 पदमा त्यहाँ पावलले तीतसलाई चर्च अनुशासनको बारेमा सिकाउन भन्नुहुँदछ। क्रेतमा चर्च अनुशासनको बारेमा, बाइबलले अनुशासनको बारेमा त्यहाँ सिकाउन भन्नुहुँदैछ। र साथै त्यहाँ पुरा गर्नुपर्ने अन्य सेवकाईहरूमा पनि ध्यान दिनु भनेर त्यहाँ सल्लाह दिनुहुँदछ। र यी सबै कार्यहरूमा तीतसलाई र पावललाई पनि अरूहरूको सहायता चाहिन्थ्यो, अरूहरूको आवश्यक थियो। र अरू मानिसले पनि पावललाई र तीतसलाई सहायता गरेको देख्दछौँ। र अरूहरूले पनि आफ्नो विश्वासिलो अगुवाको लागि खुसी साथ सहयोग प्रदान गर्नुपर्छ। पावलले क्रेटको मण्डलीलाई जेनस, वकिल र अपोलोसलाई उनीहरूको यात्रामा लगनशीलतापूर्वक सहायता गर्नु भनेर आग्रह पनि गर्नुभएको छ। त्यसै कारण हामीले पनि हाम्रा मण्डलीहरूमा, हाम्रा चर्चमा सेवकाई गर्नेहरूलाई हामीले भरमग्दुर सहायता गर्नुपर्छ, लगनशीलतापूर्वक सहायता गर्नुपर्छ। सहायता गर्ने माध्यमहरू र सहायता गर्ने क्षेत्रहरू धेरै छन्। हामी जुन ठाउँमा छौँ, हामी त्यही ठाउँबाट हामी सहायता गर्न सक्छौँ। सेवकाईको नाममा हामी आफ्नो काम छोडेर हामी आउनुपर्ने आवश्यकता देख्दैनौँ। तर यदि परमेश्वरको बोलावट भयो भने हामी ती पनि गर्नुपर्छ। तर परमेश्वरको बोलावट यदि छ भने हामी हाम्रो काम गर्दै, हामी घरमा काम गर्दै, अफिसमा काम गर्दै अथवा अन्य कुनै क्षेत्रमा काम गर्दै पनि हामी परमेश्वरलाई सेवकाई गर्न सक्दछौँ, सहायता गर्न सक्दछौँ सेवकहरूलाई, र हर तरिकाले हामी सहायता गर्न सक्दछौँ। भावनात्मक रूपले हामी सहायता गर्न सक्दछौँ, आर्थिक रूपले हामी सहायता गर्न सक्दछौँ। त्यसै गरी हामी सँगै सहकार्य गरेर हामी सहायता गर्न सक्दछौँ। सहायता गर्ने क्षेत्रहरू धेरै छन्। र दोस्रो बुँदा हामी हेर्नेछौँ, क्रिस्चियनहरू असल काममा कायम रहन सिक्नुपर्छ। पद 14। दोस्रो बुँदा हामी हेर्नेछौँ, क्रिस्चियनहरू असल काममा कायम रहन सिक्नुपर्छ। यहाँ पद 14 यसरी लेखिएको छ, हाम्रा मानिसहरू असल काममा कायम रहन सिकुन् ताकि जरुरी खाँचो परिआएको खण्डमा तिनीहरूले मद्दत दिन सकुन् र तिनीहरू निष्फल नहुन्।
यहाँ पावलले हाम्रा मानिसहरू भनेर सम्बोधन गर्नुभएको छ। हाम्रा मानिसहरू भन्नुको अर्थ चाहिँ येशू ख्रीष्टमा विश्वास गर्ने सबै विश्वासीहरूलाई पावलले हाम्रा मानिसहरू भन्नुहुँदैछ। विश्वासमा हामी सबैजना एक परिवार हौँ। त्यसकारण यहाँ पावलले पनि यहाँ बहुवचन प्रयोग गर्नुहुन्छ र हाम्रा मानिसहरू एउटा नजिकको सम्बन्ध पनि देखाउँदछ। हामी सबैजना एउटै विश्वासमा प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्ने विश्वासीहरू हौँ, क्रिस्चियनहरू हौँ। र ती मानिसहरूलाई पावलले पनि त्यहाँ सम्बोधन गर्नुहुँदैछ। र ती मानिसहरूलाई पावलले असल काममा कायम रहन भनेर सिकुन् भनेर आज्ञा गर्नुहुँदैछ। हामी क्रिस्चियनहरूले विश्वास गर्ने, हामी उद्धार र मुक्तिको विषयमा कुरा गर्ने हो भने हामी केवल विश्वासद्वारा मात्रै उद्धार र मुक्ति पाउँछौँ। तर उद्धार र मुक्ति पाइसकेपछि हामी असल काममा कायम रहनुपर्छ। त्यसकारण सुसमाचार चाहिँ हाम्रो विश्वासको जग हो भने असल काम चाहिँ हाम्रो विश्वासको फल हो। यी दुवै कुरा सँगै आउँदछन्। जब हाम्रो विश्वास आउँदछ, हाम्रो असल काम देखिँदछ, त्यो फलको रूपमा देखिँदछ। हामी असल काम गरेर हाम्रो पापको क्षमा पाउँदैनौँ अथवा असल काम गरेर हामी उद्धार पाउँदैनौँ, तर केवल येशू ख्रीष्टमा विश्वासद्वारा पापको क्षमा पाउँछौँ र विश्वासको जीवन जिउन हामी असल काम गर्नुपर्छ अथवा असल काम हाम्रो देखिँदछ, किनकि परमेश्वरले त्यसैको लागि हामीलाई चुन्नुभएको हो। एफिसी 2:10 किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाट ती तयार गर्नुभएको थियो। त्यसैले हामी असल काममा कायम रहनु पर्छ। असल कामद्वारा हामी सुसमाचारको सन्देशलाई जीवित र क्रियाशील राख्न सक्छौँ। असल कामद्वारा हामी खाँचोमा परेकाहरूलाई मद्दत गर्न सक्छौँ। यदि कसैलाई खाँचो परेको छ अथवा सहायता चाहिएको बेलामा हाम्रा असल कामहरूद्वारा हामी ती पुरा गर्न सक्दछौँ। हामी असल कामद्वारा एकअर्कालाई सेवा पुर्याउनु पर्छ र चर्चको मुख्य केन्द्र भनेको चर्च अनुशासन होइन, तर सुसमाचार र अरूको सेवा हो। तर हामी चर्च अनुशासनलाई पनि इन्कार गर्न चाहिँ सक्दैनौँ। चर्च अनुशासन विश्वासीहरूलाई पापबाट फर्काउन र चेलापनको निम्ति हुनुपर्छ अथवा हामी ती गर्नुपर्छ। यी कामहरू प्रेममा र नम्रतामा गर्नुपर्छ ताकि हामी क्रिस्चियनहरू निष्फल नहौँ। येशू ख्रीष्टले यूहन्ना 15 भन्नुहुन्छ, हामीले विश्वासको फल फलाउनु पर्छ र त्यो हाम्रो असल काम हो। र फल नफलाउने हरेक हाँगालाई परमेश्वरले काट्नुहुनेछ र त्यो अनन्तको दण्डको लागि आगोमा फालिनेछ। हामी विचार गरौँ कि हाम्रो विश्वासको फल के हामी फलाइरहेका छौँ, के हाम्रो असल कामद्वारा हामी विश्वासलाई देखाइरहेका छौँ, के हाम्रो असल कामहरूद्वारा हामी सुसमाचारलाई प्रकट गरिरहेका छौँ? हामी विचार गर्नुपर्ने हुन्छ, किनकि येशू ख्रीष्टले भन्नुभएको छ, यदि हामीहरूको जीवनमा फल फलेन भने उहाँले काटेर फाल्नुहुनेछ। त्यसकारण हामी होसियार हुनुपर्छ र विचार गर्नुपर्छ कि हामी हाम्रो जीवनमा साँच्चीकै वचन अनुसारको फलहरू फलाइरहेका छौँ कि छैनौँ, अथवा वचन अनुसार हामी जिइरहेका छौँ कि छैनौँ भन्ने कुरा विचार गर्नुपर्छ। र अन्तिम पद 15 मसँग हुने सबैले तिमीलाई अभिवादन पठाएका छन्, विश्वासमा हामीलाई प्रेम गर्नेहरूलाई अभिवादन देऊ, तिमीहरू सबैजनासँग अनुग्रह रहोस् भनेर यहाँ भन्नुहुन्छ। यहाँ हामी यो अन्तिम चरणमा चाहिँ पावल र तीतसको सम्बन्धहरूको बारेमा हामी देख्न सक्दछौँ। यहाँ तीतसलाई अरू मानिसहरूले पनि चिनेको अथवा अरू मानिसहरूलाई चाहिँ तीतसको बारेमा थाहा भएको कारणले अरू मानिसहरूले पनि तीतसको बारेमा चासो राखेका छन् र उनले अभिवादन पठाएका छन्। के तपाईँहरू एकअर्कालाई राम्रोसँग चिन्नु भएको छ?
अथवा यस मण्डलीका अगुवा पास्टरहरूलाई चिन्नु भएको छ? अथवा के तपाईँहरूले उहाँको वास्ता राख्नु भएको छ? पावलसँग भएका अरू मानिसहरूले पनि तीतसको बारेमा वास्ता राखेका थिए, अरू मानिसहरूले चासो राखेका थिए। तीतसको सङ्घर्ष अरू मानिसहरूलाई थाहा थियो र तीतसलाई के के समस्या छ भन्ने कुरा अरू मानिसहरूलाई पनि थाहा थियो। आजको दिनमा के तपाईँहरूलाई हाम्रो मण्डलीका पास्टर अगुवाहरूलाई के समस्या परेको छ के विश्वासीहरूलाई थाहा छ? अथवा विश्वासीहरूलाई के समस्या परेको छ पास्टरलाई थाहा छ अथवा एल्डर अगुवाहरूलाई थाहा छ? हामी साँच्चीकै एकअर्काको निम्ति वास्ता राख्छौँ भने हामीलाई थाहा हुनुपर्छ। र पावलले यहाँ दुईवटा कुरामा जोड दिनुहुन्छ, प्रेम र अनुग्रहको विषयमा। अरू मानिसहरूले तीतसलाई प्रेम देखाएका थिए, त्यसकारण त्यहाँ उनले वास्ता राखेको अभिवादन पठाएको हामी देख्दछौँ। विश्वासमा हामीलाई प्रेम गर्नेहरूलाई अभिवादन देऊ भनेर भन्दछन्। यहाँ पारस्परिक प्रेम, एकअर्कालाई गरिने प्रेम हामी देख्दछौँ कि हाम्रो बीचमा यस्तो खालको प्रेम छ। र अन्तिममा पावलले भन्नुहुन्छ, तिमीहरू सबैजनासँग अनुग्रह रहोस्। पावलको पत्रको लेखाइको ढाँचा हेर्ने हो भने सुरुमा नै उहाँले भन्नुहुन्छ तिमीहरूलाई अनुग्रह भनेर भन्नुहुन्छ र अन्तिममा चाहिँ हरेक पत्रमा चाहिँ तिमीहरूसँग अनुग्रह रहोस् भनेर भन्नुहुन्छ। यो पावलको लेखाइको ढाँचा पनि हो र पावल अनुग्रहमा चाहिँ एकदमै राम्रोसँग बुझेको कारणले, हामीलाई परमेश्वरको अनुग्रहको खाँचो छ भन्ने बुझेको कारणले प्रत्येक पत्रमा सुरुमा र अन्त्यमा नै अनुग्रह रहिरहोस् भनेर भन्नुहुँदछ। कारण परमेश्वरको अनुग्रहले मात्रै हामी मानिस सबै कुराहरू गर्न सक्दछौँ। परमेश्वरको अनुग्रहले मात्रै हामी पापी मानिसलाई परमेश्वरले प्रेम देखाएको कारण हामी बचाइँदछौँ। परमेश्वरको अनुग्रहले मात्रै हाम्रो पापहरू क्षमा हुँदछ। हामी जघन्य पापी भए तापनि परमेश्वरको अनुग्रहले हाम्रा पापहरूलाई क्षमा गर्दछ। परमेश्वरको अनुग्रहले हामीलाई त्यो शक्ति, परमेश्वरको अनुग्रहले परमेश्वरको शक्ति त्यो प्रदान गर्दछ। हामी एकअर्कालाई प्रेम गर्ने, हामी एकअर्कालाई प्रेम गर्न सक्दछौँ परमेश्वरको अनुग्रहमा। परमेश्वरको अनुग्रहमा हामी असल जीवन जिउन सक्दछौँ। याकुबको पुस्तकले भन्दछ, परमेश्वरको अनुग्रह रह्यो भने भोलिको दिन हामी देख्न सक्दछौँ। परमेश्वरको अनुग्रहले मात्र हामीलाई चाहिँ भोलिको दिनहरू दिँदछन्। परमेश्वरको अनुग्रहले हामीलाई आशा दिँदछ र परमेश्वरको त्यो अनुग्रहमा नै हामी अनन्त जीवन पाउँदछौँ र परमेश्वरको अनुग्रहमा हामीलाई त्यो आशा दिएको छ र परमेश्वरको उपस्थिति हामीहरूको माझ रहिरहँदछ। त्यसकारण परमेश्वरले आफ्नो अनुग्रहले हामीलाई बचाउनु भएको छ। त्यसकारण हामी जति पनि कार्यहरू गर्दछौँ, जति पनि सेवाहरू गर्दछौँ, त्यो सबै परमेश्वरको अनुग्रहले मात्र हामी गर्दछौँ। त्यसकारण परमेश्वरको अनुग्रहमा हामीले हाम्रो मण्डलीका सेवकहरूलाई सहायता गर्नुपर्छ र परमेश्वरको अनुग्रहमा हामीले हाम्रो जीवनमा असल कामहरू गर्नुपर्दछ र ताकि परमेश्वरको सुसमाचार अरू मानिसहरू कहाँ पुगोस्, ताकि अरू मानिसहरूले हाम्रा असल कामहरू देखेर पनि सुसमाचार अथवा परमेश्वरको बारेमा थाहा गर्न सकुन्। असल कामद्वारा हामी परमेश्वरको राज्यको निम्ति हामी सेवा गर्न सक्दछौँ।